फुटबलमा बी डिभिजन लिगलाई ए डिभिजनमा बढुवा हुने प्रतिस्पर्धाका रूपमा लिइन्छ। विश्वभर नै बी डिभिजनमा पहिलो हुने टिम ए डिभिजनमा उक्लन्छन्। तर अखिल नेपाल फुटबल संघ एन्फाले भने यसपटक रेलिगेसनबिनाको लिग खेलाएकाले बी डिभिजनका क्लबमा कुनै उत्साह छैन।
बी डिभिजन फुटबल लिग माघ 25 गतेबाट सुरु हुँदैछ। अघिल्लो वर्ष मैदानको अभावमा लिग हुन नसकेकाले यसपटकको लिगका लागि क्लब र खेलाडी उत्साही हुनुपर्ने हो। तर रेलिगेसनमा नपर्ने र ए डिभिजनमा बढुवा पनि नहुने भएकाले प्राय क्लबले तयारीमा खासै ध्यान दिएका छैनन्। केही समय पहिले भएको ए डिभिजन लिगमा कुनै क्लब पनि रेलिगेसनमा नपरेकाले बी डिभिजनका क्लबलाई बढुवाको अवसर छैन।
अब यो पटकको लिग चाहिँ नि तपाईँको चाहिँ नि न अपग्रेड हुने न रेलिगेट हुने त्यो प्रावधानद्वारा चाहिँ सञ्चालित छ, एन्फाले सञ्चालित गरेको छ। हामीले चाहिँ नि अब त्यही टप थ्रीमै आफ्नो पोजिसन राखेर चाहिँ नि समाप्त गर्ने यसो निर्णय गरेका छौँ।
अखिल नेपाल फुटबल संघ एन्फाले 22 दिनसम्म सञ्चालन हुने लिगको तयारीका लागि लिगमा भाग लिने 12वटै क्लबलाई प्रति क्लब 7 लाख रुपियाँ र फुटबल किट्स उपलब्ध गराएको छ। तर क्लबले राम्रा खेलाडी भित्र्याउन रकम खर्च गरेको देखिँदैन। खेलाडी पनि आफ्नो क्लब बी डिभिजनमै रहने भएकाले लिगमा उत्कृष्ट प्रदर्शनका लागि लालायित छैनन्, जसका कारण लिग प्रतिस्पर्धात्मक नहुने पक्का पक्की जस्तै छ।
क्लबलाई फाइदा भने अलि घाटै जस्तै हुन्छ। आफूले जति क्लब भनेपछि फुटबल भनेपछि अलिकति स्तरीय हुनुपर्छ नि, त्यसमा चाहिँ चाम घट्छ। अब खेलाडी हुँदैन, अब ल्यायो भने अलि तल स्तरको खेलाडी हुन्छ। अब माथि चढ्ने भए पो झर्ने भए पो अनि सबै क्लबले चाहिँ राम्रो राम्रो खेलाडी छान्छ। अहिलेको चाहिँ नि साधारण काम चलाउ।
नयाँ खेलाडी भन्नाले पनि अब के भन्नु, नेपालमा अब फुटबलको जेनेरेसन ग्याप भयो होइन। जेनेरेसन ग्याप हुँदाखेरि अब सबै खेलाडीहरू अब फुटबल लिगहरू स्टार्ट भएन भनेर उनीहरू विदेश पलायन भयो होइन। अब आउट अफ कन्ट्री छ, अनि त्यही भएर भर्खरको अब टिनेजहरू बिस्तारै बिस्तारै ग्रेजुएट भएको छ। अब यिनीहरूले नै गर्दाखेरि अब अलिकति स्ट्यान्डर्ड चाहिँ अलिकति पहिलाको जस्तो टप चाहिँ छैन।
लिगको मजा भनेकै रेलिगेसन हो। यसैले एन्फाले दर्शकले मजा लिन सक्ने तथा क्लब र खेलाडीमा प्रतिस्पर्धात्मक भावना जगाउने लिगलाई नै निरन्तरता दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किशन भण्डारी, काठमाडौँ।